रवि लामिछानेलाई पक्राउ गर्न भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घण्टीघरमा पुगेको नेपाल प्रहरी अहिले पछि हटेको छ। केही दिन अघि मात्रै रवि लामिछानेलाई पक्राउ गर्न भन्दै नेपाल प्रहरीको टोली घण्टीघर पुगेको थियो। रवि लामिछानेलाई पक्राउ गर्न घण्टीघरमा प्रहरी गएको खबर पाउनसाथ रासोपाका समर्थकहरूले घण्टीघर घेरेर बसेका थिए। रासोपाले उक्त जानकारी पाउनसाथ रासोपाका सबैजनालाई घण्टीघर आउन भनेर सर्कुलर नै जारी गरेको थियो। रवि लामिछानेलाई पक्राउ गर्न पुगेको नेपाल प्रहरीको टोली रासोपाका समर्थकको भिड देखेपछि पछि हटेको थियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा रहेका छन्। त्यस्तै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर पनि ग्रिस भ्रमणमा रहेका छन्। अहिले रविलाई पक्राउ गर्नमा गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री पछि हटेको देखिन्छ। त्यस्तै रवि लामिछानेले सहकारी विशेष छानबिन समितिको सिफारिस कार्यान्वयन गर्न तयार भएको बताएका छन्। मंगलबार साँझ फेसबुक लाइभबाट लामिछानेले संसदीय छानबिन समितिले प्रतिवेदनमा गरेको सिफारिस कार्यान्वयन गर्न तयार रहेको बताएका हुन्। उनले आफू ग्यालेक्सी टेलिभिजनमा रहँदा भएको आर्थिक अपचलनको जिम्मेवारी लिन तयार रहेको पनि बताएका छन्। यस्तै सभापति लामिछानेले सहकारीबाट अरू सञ्चार माध्यममा पैसा गएको खुलेकाले उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। यस्तै उनले संसदीय छानबिन समितिका सभापति सूर्यबहादुर थापाले पनि आफूलाई दोषी नभएको बताएको उल्लेख गरेका छन्। त्यसअघि प्रहरीले पनि सहकारीमा आफूलाई दोषी नदेखाएको उनको भनाइरहेको छ। यस्तै सभापति लामिछानेले कंग्रेस महामन्त्री गगन थापालाई लक्षित गर्दै राजनीतिबाट राजीनामा दिनु नपर्ने बताएका छन्। सभापति रवि लामिछानेलाई पक्राउ पर्नबाट रोक्न राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षमा रहेका दलहरूको समर्थन खोजेको छ। रासपा स्रोतले दिएको जानकारी अनुसार नेकपा माओवादी केन्द्र सहित प्रतिपक्षमा रहेका अन्य दलले रविलाई साथ दिने प्रतिबद्धता जाहेर गरेका छन्। सत्तामा रहेका दल एमाले र कंग्रेस बाहेक अन्य दलसँग कुराकानी भएको छ। नियतवश रविजीलाई दुःख दिन प्रतिशोधको भावनाले सरकार अघि हामी साथ दिन्छौँ भन्ने प्रतिबद्धता आएको छ। स्रोतले भन्यो, माओवादी, राप्रपा लगायत दलहरूसँग कुराकानी भएको छ, सकारात्मक रेस्पोन्स पाएका छौँ। सहकारी बचत अपचलन प्रकरणमा संसदीय समितिले प्रतिवेदन बुझाएपछि प्रतिवेदन कार्यान्वयनको निर्णय मन्त्रीपरिषद बैठकले गरिसकेको छ। जसअनुसार बचत अपचलन प्रकरणमा दोषी देखिएका पूर्व डीएसपी तथा गोर्खा मिडिया नेटवर्कका एक स्थापनाकर्ता छविलाल जोशी पक्राउ परेका छन्। जोशीलाई कास्की प्रहरीले पक्राउ गरेपछि रासोपामा डर पैदा भएको छ। सभापति लामिछाने आफै पनि आत्तिएका छन्। सभापति ज्यू आफैले पनि दलका नेताहरूसँग कुरा गर्नुभएको छ। संसदीय दलको उपनेताले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह लगायतसँग संवाद गर्नुभएको छ। स्रोतले भन्यो, गृहमन्त्री रमेश लेखकले पनि संवाद गर्न चाहनु भएको छ। सबै नेताहरूले सबैसँग सकेसम्म संवाद गरिरहनु भएको छ। स्रोतका अनुसार रविले आफूमाथि राजनीतिक प्रतिशोध साधेको र दुई ठूला दल मिलेर अन्य दललाई सिद्ध्याउने रणनीति लिएको भन्दै अन्य दलको साथ खोजेका हुन्। रविलाई सिद्ध्याएपछि वैकल्पिक राजनीति र सम्पूर्ण प्रतिपक्षलाई सिद्ध्याउने जोड रहेको छ। रविलाई बचाउने मात्र होइन, सिङ्गो देशलाई दुई दलले लाद्न खोजेको भारी र प्रतिपक्षलाई सिद्ध्याउन खोजिएको रणनीतिलाई जमेर प्रतिशोध गरौँ भनेपछि अन्य दल पनि तयार भएको ब्रिफिङ भएको छ, स्रोतले भन्यो। सूर्य थापा नेतृत्वमा बनेको सहकारी बचत अपचलन विशेष छानबिन समितिले झण्डै 1200 पृष्ठको प्रतिवेदन संसदमा बुझाएको छ। प्रतिवेदनले विभिन्न सहकारीबाट 65 करोड रुपैयाँभन्दा बढी रकम गोर्खा मिडिया अन्तर्गत ग्यालेक्सी टेलिभिजनमा गएको निष्कर्षसहित विभिन्न व्यक्तिलाई कारबाहीको सिफारिस गरेको छ। समितिको प्रतिवेदनले सहकारीबाट पैसा गोर्खा मिडियामा भित्र्याउने जीवी राई र छविलाल जोशीलाई पनि दोषी देखाएको छ। सहकारीमा प्रस्तुत भएको कागजपत्र पनि कृत्य भएको सहमतिको ठहर छ। गोर्खा मिडिया नेटवर्कमा पैसा आएपछि लामिछाने पनि त्यो पैसा अपचलनमा जोडिएको उल्लेख गर्दै समितिको प्रतिवेदनले कारबाही गर्न सिफारिस गरेको छ।
त्यसैले जोशी पक्राउ परेपछि लामिछाने आत्तिएको उनकै दलका एक नेताको भनाइरहेको छ। जोशीको बयानपछि रविलाई जुनसुकै बखत पक्रने निष्कर्ष पार्टीको रहेको छ। 2 दिन अगाडि नै पक्राउको प्रयास भएको हो, तर सफल भएन। हाम्रो निष्कर्ष जुनसुकै समय रविलाई पक्राउ गर्छ र केही दिनलाई भए पनि जेलमा पुर्याउँछन् भन्ने छ, रासोपा स्रोतले भन्यो। त्यसो त आइतबार राति नै रवि पक्राउ पर्ने भन्दै समाचार बाहिरिएका थिए। त्यस बखत रासोपाले कार्यकर्तासहित उपलब्ध नेताहरूलाई पार्टी कार्यालय बोलायो। उपसभापति स्वर्णिम वाग्लेसहित चीन पुगेका नेताहरूलाई पनि तत्काल स्वदेश फर्कन निर्देशन दियो। उक्त टोली बुधबार नेपाल फर्किने तयारीमा रहेको छ। त्यस पश्चात सञ्चारकर्मीहरूसँग बोल्दै रविले आफूलाई जति बेला पनि पक्रन सक्ने भन्दै कार्यकर्तालाई प्रतिरोधका लागि तयार भएर बस्न निर्देशन दिए। आत्तिएका रविले त्यस पश्चात पनि निरन्तर परामर्श गरिरहेका छन्। अमेरिका रहेका प्रधानमन्त्री ओलीलाई चुनौती दिँदै उनले स्ट्याटस लेखेका छन्। साथै प्रधानमन्त्री ओलीसँग रविको संवाद भएको हुन सक्ने आशंका पनि राजनीतिक वृत्तमा रहेको छ। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम रवि लामिछानेले प्रधानमन्त्री ओलीसँग कुरा गरेको आफूलाई थाहा नभएको बताउँछन्। साथै उनले लामिछानेले कसैसँग खुसामत गर्नु र नगर्नुको कुनै अर्थ समेत नभएको पनि बताएका छन्। किनभने संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन गर्नुको कुनै विकल्प छैन। समितिको रिपोर्ट कार्यान्वयनका लागि क्याबिनेटले निर्णय गरेर गृहमन्त्रीलाई निर्देशन भइसकेको छ, उनले भनेका छन्। क्याबिनेटले गृह मन्त्रालयलाई बुझाइसकेपछि र गृहमन्त्रीले पनि आवश्यक कारबाही गर्नतर्फ अघि बढाइसकेपछि जाने कार्यान्वयनको तहमै हो। त्यो कुनैमाथि खुसामत गरेर मिल्ने कुरा होइन, उनले दोहोर्याएका छन्। असोज 6 मा काठमाडौँको बानेश्वरबाट पूर्व डीआईजी जोशीलाई पक्राउ गरेपछि टार्गेटमा थिए रवि लामिछाने। सरकारले आफू विरुद्ध एक्सन लिन सक्ने आकलन गरेका लामिछाने पक्राउ पर्ने डरले आत्तिएका हुन्। त्यस दिन पार्टी कार्यालय बाहिर ठूलो संख्यामा प्रहरी उपस्थित थिए। प्रहरी वृत्त बालाजुका डीएसपी रामकुमार दानी र प्रहरी वृत्त सोह्रकुट्टेका डीएसपी सत्य थापालाई त्यहाँ पठाइएको थियो। प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृत भन्छन्, छविलाल जोशीलाई पक्राउ गरेपछि लामिछानेबारे स्ट्यान्ड बाई भनिएको अवस्था हो। तर प्रहरी एकाएक ब्याक भयो। लामिछानेलाई पक्राउ गर्ने योजना होल्ड भन्ने आदेश आएपछि डीएसपी द्वय वनस्थली स्थित रासोपाको कार्यालयबाट फर्केका हुन्। पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिनाबारे छविलाल जोशीसँग बयान लिएर मात्रै रविलाई पक्राउ गर्ने प्रहरीको तयारी छ। प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले भने, सूर्यदर्शनको रकम अपचलनबारे दोस्रो चरणको अनुसन्धान सुरु गरेका छौँ। बयान र प्रमाणका आधारमा थप आरोपित पक्राउ पर्न सक्ने अवस्था रहन्छ। पूर्व डीआईजी जोशी, पूर्व गृहमन्त्री लामिछाने र सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जेबी राई व्यापारिक साझेदार हुन्। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष छ। जोशीमाथि कास्की प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान थालेको छ। मंगलबारबाट पूर्व डीआईजी जोशीको बयान थालिएको कास्कीका एसपी मोहन थापाले बताए। उनले भने, बयान लिँदैछौँ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा प्रहरीले जोशीलाई 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। लामिछाने गोर्खा मिडियाका निर्देशक थिए। सहकारीबाट अवैध तरिकाले ल्याएको करोडौं रकम उनको हस्ताक्षरबाट चेक काटिएको छ। सहकारीबाट ऋण प्रवाह गर्न आवश्यक कागजात जीबी राई सहितको समूहले किर्ते गरेको संसदीय छानबिन समितिको निष्कर्ष रहेको छ। जोशी विरुद्ध किर्ते कागजातबारे पनि प्रहरीले अनुसन्धान गरिरहेको छ, तर सरकारी कागजात किर्ते नगरेको अवस्थामा किर्ते मुद्दा चल्ने कानुनी व्यवस्था छैन।